बेहोसीको अवस्थामा हस्पिटलको बेडमा ढलिरहेकी बिचरा भुन्टीलाई मार्नका लागि आफ्नै श्रीमान भूपेन्द्र पुगे। आमा र बहिनीले नाना थरी कुरा लगाएर भुन्टीलाई नै दोषी देखाएपछि भूपेन्द्र एक्कासी आवेशमा आएर आफ्नी श्रीमतीलाई मार्न भनेर भुन्टी भएको कोठासम्म पुगेका थिए र भुन्टीको घाँटी निचर्न खोज्दै थिए। त्यतिकैमा टोकले यानि कि भुन्टीको दाजु टुप्लुक्कै आइपुगेर भुन्टीको ज्यान भने बच्न सफल भयो र डाक्टरले पनि भुन्टीको बच्चा खेर गयो, अर्थात् बच्चालाई बचाउन सकिन भनेर भनिरहेका छन्। तर यो सबै डाक्टरले पनि भूपेन्द्र र भूपेन्द्रको परिवारले कतिसम्म भुन्टीलाई अपहेलना गरेको र माया गर्दा रहेछन् या गर्दैन रहेछन् भनेर थाहा पाउनको लागि मन चोरेको हुन सक्छ। तर भुन्टीकी सासू यानि कि बालकुमारी भनौती यानि कि अपराधी पापी त्यो सासू भने होसमा चाँडै फर्केकी छिन्, तर ढाडको हड्डी भने भाँचिएको छ। तर उसले पनि यति छिटो उसलाई किन उपरवाला अर्थात् भगवानले होसमा ल्याइदिए? पहिला भुन्टीलाई होसमा ल्याउनु पर्थ्यो। तर अभागी खप्पर जहाँ गयो त्यहीँ ठक्कर भने जस्तै भुन्टीलाई जहाँ गए पनि शान्ति र सुख भने छैन। श्रीमानले पनि भुन्टीलाई मार्न तयार भएर कसरी पुग्न सक्यो होला? हिजो त्यति माया गर्ने श्रीमानले आज भुन्टीमाथि नै यस्तो खालको व्यवहार गर्छन् होला भन्ने हामी कसैले सोचेका थिएनौँ। तर जसरी हुन्छ भुन्टी र भूपेन्द्रको सम्बन्ध सबै कुरा क्लियरली थाहा भएर पुनः राम्रो भएको हेर्न चाहन्छौँ। धन्यवाद।